पुरा गर। कलङ्कीमा बसेका आमरण अनसनकारीको माग पुरा गर।
यदि यो सरकारले हाम्रा माग सुनेन भने, यदि यो सत्ताले हाम्रा माग सुनेन भने यो देशमा आगो बल्ने छ। एकछिन रोक रोक, पुरै बस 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 एकछिन बस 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 बस। देश खाली भइसकेको छ।
यस्तै यो सरकारले अब पनि आँखा खोलेन अब पनि
यो सत्ता आँखा खोल, आँखा खोल, आँखा खोल।
योभन्दा पनि सशक्त ढङ्गले
नगरौँ अहिले
आँखा खोल, आँखा खोल, सरकार आँखा खोल,
आँखा खोल।
कलङ्कीमा बसेका आमरण अनसनकारीको माग पुरा गर। कलङ्कीमा
खोल खोल भाइ, कपडा खोल, कस्तो
माग पुरा गर।
कस्तै मै खोल्दा केही हुन्न क्या।
माग पुरा गर। अन्धो सरकार आँखा खोल, आँखा खोल, अन्धो सरकार आँखा खोल।
एकछिन बस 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 बस।
पाइँदैन,
कलङ्कीमा 9 दिनदेखि आमरण अनसनकारी बसिरहेको छन्। 4 दिनदेखि 9 जना स्वदेशमा काम गरेर खाना दे, उद्योगिक व्यवस्थालाई बाँच्न दे. हामी सरकारलाई चेतावनी दिन चाहन्छौँ, हाम्रा माग पुरा गर्न पर्यो। सरकारलाई हामीले सुनाउन चाहन्छौँ। आज शान्तिपूर्ण मात्रै हो, भोलिदेखि यो रूप फेरिन सक्छ। चेतावनी दिन चाहन्छौँ। स्वदेशमा काम गरेर खाना दे.
अन्धो सरकार आँखा खोल, अन्धो सरकार आँखा खोल, आँखा खोल, आँखा खोल, अन्धो सरकार आँखा खोल, आँखा खोल, आँखा खोल। युवा बेच्न पाइँदैन, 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 युवा बेच्न पाइँदैन, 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 देश लगाउन पाइँदैन, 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 देश लगाउन पाइँदैन, पाइँदैन, पाइँदैन।
जाउँ जाउँ।
कलङ्कीमा बसेका आमरण अनसनकारीको माग पुरा गर। अन्धो सरकार आँखा खोल, आँखा खोल, आँखा खोल, अन्धो सरकार आँखा खोल, आँखा खोल, आँखा खोल।
जाउँ।
नाङ्गो सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
नाङ्गो सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन। जाउँ जाउँ जाउँ।
कलङ्कीमा बसेका अनसनकारीकोमा पुरा गर। कलङ्कीमा बसेका अनसनकारीकोमा
पुरा गर। जाउँ जाउँ।
बस्न चाहन्छौँ, नेपालभित्र बाँच्न चाहन्छौँ। लागौँ यातायात व्यवसायीहरूका माग मुद्दा पुरा गर भनेर उद्योगी व्यवसायी महासङ्घ लगायत सबैलाई हामी अपिल गर्न चाहन्छौँ। देश नाङ्गो भइसकेको छ, उद्योगी व्यवसायी नाङ्गिएका छन्, यातायात व्यवसायी नाङ्गिएका छन्, पुँजीपतिहरू नाङ्गिएका छन्, यो देश खाली भइसकेको छ। हामी यो सरकारलाई चुनौती दिन चाहन्छौँ। यो देशको सत्ताका विरुद्धमा, यो देशको सरकारका विरुद्धमा, यो देशको सत्ताका विरुद्धमा, यो अन्धो सरकारका विरुद्धमा, यो अन्धो सरकारका विरुद्धमा देश नाङ्गो भइसकेको छ, उद्योगी व्यवसायी नाङ्गो भएका छन्, ब्याङ्कको ब्याजले डुबाइरहेको छ, सब देशको सारा सम्पत्ति ब्याङ्कको कब्जामा गइसकेको छ। देश आज खाली बनाउन खोजेको छ, मरुभूमि बना स्वर्ग हेरो हेरो स्वर्ग जाउँ जाउँ, अब हुन्छ, अब हुन्छ, अब भिरकुट भन्दा स्वर्ग जस्तो देशलाई आज मरुभूमि बनाइसकेको छ। देशका नागरिकहरूका विरुद्धमा राज्यले आज
एम्बुलेन्समा जान दिए हुन्थ्यो नि यार।
जान्छु जान्छु म रोक्छु, म रोक्छु।
एम्बुलेन्समा जान दिन्थ्यो।
यो देशको राजनीतिक व्यवसायी एम्बुलेन्समा जान्थ्यौ न यार। जाउँ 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 जाउँ। एम्बुलेन्स के यता होला?
अन्धो सरकार आँखा खोल।
अब
कलंकीमा बसेका आमरण अनसनकारीको माग पुरा गर।
यति बेला हजारौँको सङ्ख्यामा त्यो बाइक र्याली माइती देवी आइसकेको छ। हजारौँको सङ्ख्यामा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको समर्थन छ। कलङ्की चोकमा आमरण अनसन बसेको आज चौथो दिन। चौथो दिनसम्म नि नेपाल सरकारले कुनै पनि दिन यो सरकार अन्धो छ, यो सरकार बहिरो छ। हामीले केही मागेका छैनौँ, हामीले सत्ता मागेका छैनौँ, हामीले कुर्सी मागेका छैनौँ, हामीले प्रधानमन्त्री मन्त्री मागेका छैनौँ। यो देशभित्र हामीलाई काम गरेर खाना दे, देशभित्र हामीलाई काम गरेर खाना दे भन्ने माग गरिरहेका छौँ। र हामीले भनिरहेका छौँ, सरकार यो देशमा ब्याङ्किङ ज्यादती धेरै भयो, ट्राफिक ज्यादती धेरै भयो, यो देशमा भारतीय गाडीले गर्दा नेपाली ट्रक विस्थापित भइरहेका छन्, यो देशको सत्ता नाङ्गो भइसकेको छ, यो देशको सत्ताले आँखा देखेको छैन, यो देशको सरकारले आज देश नाङ्गो बनाइसकेको छ, यो देशको सरकारले नागरिक देखेको छैन, छैन। त्यसको विरुद्धमा जाऊ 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 हजारौँको सङ्ख्यामा बाइक बसेको जाऊ जाऊ। अब भिरकुटीबाट जाउँ त, भिरकुटीबाट जाउँ। ओ भरतजी कपडा खोलाउन, अब खोलाउन यार।
पाइँदैन। कलंकीमा बसेका आमरण अनसनकारीको माग पुरा गर, अन्ध सरकार चाहिँदैन।
कलंकीमा बसेका आमरण अनसनकारीको माग पुरा गर।